ड्याडीको याद आयो?
होइन, मेरो बेटा। आऊ यहाँ।
कृष्ण, तिमीले आबाट आकाश बुझ्यौ, तर आबाट त आमा हो नि।
बाबु कृष्ण, भोग लाग्यो।
अनि गिफ्ट पनि आएको छ। हेर्नुहोस्, अब चाहिँ म गिफ्ट अनबक्सिङ गर्दैछु है। Welcome to my YouTube channel. आज हामी फेरि दोस्रो दिन आबाट आमा फिल्म हेर्न नेपालगञ्ज आइसकेका छौँ। ओके, हजुरहरू पनि आउनु होला। हेलो भनिदेऊ, हेलो हेलो भनिदेऊ, hello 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 hello.
Like, comment, hello, like, comment, share गरिदिनु होला।
सबैजना फ्यामिली मिलेर है आबाट आमा फिल्म हेर्न आइसक्यौँ। हाम्रो स्पोन्सर हुनुहुन्छ उहाँलाई हेरिदिनुहोस्।
हेलो, हाई।
आज मम्मीलाई लिएर
यसो हामी न्यू मुभी हेर्न आएको सिने रोयलतिर।
आज हामी हजुरहरू पनि आउन नबिर्सिनुहोस् है। यता टिकटको स्पोन्सर यहाँ आउनुहुन्छ अनि नास्ता पानीको स्पोन्सर यहाँलाई गराउने भनेको आज।
टिकटको लगानी चाहिँ।
अझै दह्रो गरौँ ल, हिँड्नुहोस् हिँड्नुहोस्। गाडी जाँदैछौँ। आज शनिबारको दिन भएर हो कि किन यति भिड छ, कुरै नगरौँ। हेर्न सक्नुहुन्छ। ओ my God, भिड हेर्नुहोस्, भिड हुन्छ त अब। मान्छे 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 आज त है। हामी त अनलाइन टिकट लिएको, नत्र त आज टिकट पाउनु मुस्किलै थियो। हाम्रो अहिलेको नेपालगञ्जको एकदम चर्चित हल सिने रोयल है प्रोजेक्ट हो। अब हामी भित्र प्रवेश गर्दैछौँ है होल फ्यामिलीसँग। ल हेर्नुहोस्, अब हामी भित्र आइसक्यौँ चेकिङ पछि है। यति ओ my God. अब हामी भित्र जाँदैछौँ। कुन मुभी हेर्न भन्देऊ?
आबाट आमा।
आबाट आमा, आबाट आमा, आमा फिल्म हेर्न जान लाग्यो आज हामी। मम्मीको बारेमा छ, मम्मी बाबाको बारेमा है। सबैजना आफ्नो मम्मी बाबालाई लिएर मुभी हेर्न आउनु होला भन्न चाहन्छु। आज मम्मी रुनुहुन्छ कि रुनुहुन्न? अब एकैछिनपछि हेरौँला। यति भिड छ, यति भिड। 12:15को सो है, 12:30को पनि रहेछ, 12:15को सो हो। यति ढिला गरेको होला भने कि भएन, ढिला भइसक्यो। यता पनि दिन्थ्यो नि, यता पनि। अब हामी 12:15को सो हेर्न जाँदैछौँ है। भित्रको माहौल यस्तो छ। ल हेर्नुहोस्, अब हाम्रो सिट यो फर्स्ट भयो, सेकेन्ड भयो, यो हाम्रो थर्डमा है, चाहिँ थर्डमा पऱ्यौँ। तपाईँहरू दर्शक बाबै हेर्नुहोस्, हाउसफुल छ क्या आज, हाउसफुल। शनिबार हो नि त, हाउसफुल हेर्नुहोस् बाबै, हेर्नुहोस् हाउसफुल, हाउसफुल हेर्नुहोस् है। तपाईँहरू चाहिँ कहिले आउने हो? आउन नछुटाउनु है। ओके, यता हाम्रो टोली छ। हाई भनिदेऊ काला, हाई।
उहाँले साइन गरिदिनु भएको छ, बाँकी फर्म फिलअप गरिदिनुहोस्।
Movie time. He's my brother, he's my son, she's my daughter, she's my sister.
बिमारीको नाम भन्नुहोस्।
के भयो?
किन रोको?
फोन लागेन?
ड्याडीको याद आयो?
ड्याडीको याद आयो?
होइन, मेरो बेटा। आऊ यहाँ।
के फिल्म बनाएको होला, बच्चा आएर हेर।
के भन्नुभएको त्यस्तो? म चिया बनाएर ल्याउँछु तपाईँलाई। कृष्णको माया गर्छु भन्नुभएको होइन? यही हो तपाईँको माया, यही हो तपाईँको वचन। म कृष्णलाई के जवाब दिउँ? यो त मेरो लागि ठुलो सजाय।
सब दर्शकहरू रुनु भएको छ हेर्नुहोस्।
सब रुनु भएको छ। कस्तो याद आयो?
रोएर आज मम्मीको पुरै सल पुरै आँसुले भरेन।
मेरो बच्चा पनि रोयो क्या आज, मेरो छोरो पनि रोयो। के रोएस् भन् त? पनि रोयो। मैले जिस्काउँछु भने मात्रै नरोए जस्तो गर्यो।
यस्तो गर्दै
त्यति सानो बाबु पनि रोछन्। रोएको हेर के। बिचरा त्यति सानो बच्चा रोएको हेर त। काला, तिमी किन रोएको? ड्याडीको याद आएर रोएको बच्चा। हजुरले भान्जालाई के भनेर फकाउँदै हुनुहुन्छ? के किनिदिनु भयो खानेकुरा?
पपकर्न चाहियो रे।
फेरि?
अँ, भन्छ। आन्टीले ल्याइदिने भन्नु भन्छ।
मलाई त कप चाहियो।
दिनुहोस् नल्याएकोले।
म त कृष्णको जीवनमा राधा बन्न भनेर आएकी थिएँ, तर रुक्मिणी पो बनेछु। राधा त कृष्णको मन मात्र हो, प्रेम त रुक्मणीसँगै हो, जोसँग उसले जीवन बिताउँछ। त्यसमाथि तिम्रो त नाममै श्री छ, जुन श्री बिना कृष्ण अधुरो छ।
कुरिरहेका छन्, तर तिमी नहडबडाऊ। तिमीसँग तिम्रो आमाको न्यानो काख र साथ नहोला, तर तिम्रो हात समातेर सही बाटो देखाउन भगवान श्री कृष्ण सधैँ तिम्रो साथमा उभिनेछन्।
कृष्ण, तिमीले आबाट आकाश बुझ्यौ, तर आबाट त आमा हो नि।
बाबु कृष्ण, भोग लाग्यो?
फिल्म समाप्त भएको छ। पैसा तिरेर रुन आउनु भएको हाम्रो दर्शकहरू।
सम्झे, धेरै सम्झे मान्छे।
हजुरको छोरी पनि अमेरिका जानुभएको छ होइन?
हजुर, मेरो छोरी पनि जानुभएको छ। छोरी सम्झिन धेरै याद आयो मलाई।
ए, अब नरुनुहोस्, अब बाहिर निस्किसक्नुभयो, अब नरुनुहोस्। हजुरलाई कसको याद आयो रुनुभयो, बुढाको कि दिदीको?
राम्रो, मलाई त बुढाको याद आयो, दिदीको याद आयो।
मलाई त ड्याडीको र ठुलो मम्मीको याद आयो बहुत।
सम्झेर एकदमै रोइयो आज, सुरुदेखि नै अन्तिमसम्म रुने मात्रै काम भयो आज।
हामी यस्तो दर्शकको पैसा तिरेर रुन आएको, पैसा तिरेर।
हजुरहरू पनि आउनु होला, नछुटाइकन हेर्नु होला। यो फिल्म एकदमै राम्रो।
नरोको त कोही थिएन कि बच्चा
आमा बाउको लागि झन् एकदमै राम्रो, आमा बाउको एकदमै उसमा यो फिल्म बनेको छ। हजुरहरू पनि नछुटाएर आउनु होला, हेर्नु होला, मनोरञ्जन लिनु होला, रुनु होला हजुरहरू पनि। त्यही भन्न चाहन्छु।
कुशल, हजुर किन रुनु भएको भनिदिनुहोस्।
मम्मीको याद आएर, मम्मी अमेरिका हुनुहुन्छ।
त्यही भएर हो। हजुरलाई फिल्म कस्तो लाग्यो भनिदिनुहोस्।
एकदमै राम्रो लाग्यो। अनि यसमा विशेष कुरा चाहिँ के छ भने आफ्नो बाबा र मम्मीलाई सम्झेर एकदम रुनुहुन्छ है।
अब बाबा मम्मीलाई माया गर्नुहुन्छ कि नै?
एकदम।
रेस्पेक्ट गर्नुहुन्छ कि नै?
एकदम। अनि मेरो बाबा चाहिँ माल्टा हुनुहुन्छ विदेश, अनि मेरो ठुलमामु चाहिँ हुनुहुन्छ अमेरिका, त्यही भएर म रोएको। अनि यो फिल्मलाई धेरै माया गरिदिनु होला, यो नेपाली फिल्मलाई होइन, एकदमै राम्रो छ, एकदम अरूभन्दा पनि धेरै रुने छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आउने कि नआउने?
आउने, आएर एकचोटि यो फिल्म हेरिदिने, माया गरिदिने यो फिल्मलाई।
ल, thank
त्यही भन्न चाहन्छु, धन्यवाद।
आबाट आमा म बाई बाई भन्न चाहन्छु, किनकि यो मेरो दोस्रो दिन हो। पहिलो हिजो चाहिँ म साथीहरूसँग फिल्म हेर्न आएको थिएँ, अनि आज चाहिँ फ्यामिलीहरूसँग, दिदी, मम्मी, दाईहरूलाई लिएर म फिल्म हेर्न आएको। अनि हिजो पनि त्यति नै इमोसनल थिएँ, आज पनि त्यति नै इमोसनल थिएँ। मुटु यस्तो दरिलो बनाउँदा पनि आँखा रसाइरहेको थियो। हजुर पनि आएर हेर्नु होला, आफ्नो बाबा मम्मीलाई लिएर आउनु होला भन्न चाहन्छु, नेपाली फिल्मलाई माया गर्नु होला भन्न चाहन्छु है त। अब हामी यहाँबाट बाहिर निस्किने क्रममा छौँ।
अनि यसो नास्ता पानी खाएर हामी आफ्नो आफ्नो घर जान्छौँ। म कोहलपुर, दिदी नेपालगञ्ज, मम्मी र दाई घरमा। खबरे हावा पीर बेथा मै पीर रन्दिनु, मेरी आमालाई सन्चै छ भनिदिनु। कलाकार बन्न मन लाग्यो। ल भन काला, अब फिल्म हेर्न आउँछौ कि आउँदिने हो?
आउँछु।
अनि आएपछि रुन्छौ कि रुदिने हो?
रुन्छु।
रुन्छु? किन हो र रोइराख्ने सधैँ? रुन्ची? तिमी के भएपछि?
फिल्म भएपछि फिल्म लाग्दो जस्तै भएपछि त
चिट लागेको थियो तिमीहरूको? किन रोएकोदेखि चिट लागेको थियो? किन चिट लाग्यो त? बड्डी चिट मार्ने, अनि चिट मार्ने मान्छेले हेल्प गर्नुपर्छ त, नरो नरो भन्नुपर्छ त।
हल्ला जस्तो
अनि त्यहीँ गएर किन नभनेको त?
लाज हुन्छ।
अँ लाज हुन्छ होला, अगाडि गएर नरो नरो भनेर आँसु पुछिदिनु पऱ्यो त।
हेलो, हामी चाहिँ अब घर जाने तयारीमा छौँ होइन। अरू त के भएर
अरे मेरो भ्लगमा के भइरहेछ, के भइरहेछ?
कता कता कता
यता यता नेपालगञ्जतिर
यता पनि यता, यता पनि भलाको, यता पनि भलाको।
हेरेर प्रतिक्रिया दिनु होला। हेलो भनिदेऊ। उता पनि भ्लगर हो नि फेरि,
उल्टो भ्लग।
सानो भ्लगर। मामु हाई भनिदिनु, आमा हेलो भनिदिनु।
हेलो।
आज धेरै सम्झिनु भयो नि ठुलो मामुलाई, सम्झेर धेरै रुनुभयो।
धेरै रुया, छोरीलाई सम्झिया रुया,
आँखाभरि आँसु गर्दै फेरि पुस्दै गर्नुहुन्छ आमा। मैले यस्तो गरेर आमालाई हेरिरहेको छु फेरि।
कति रुया कति रुया कति रुया भन्ने कुरो यही आत्मालाई थाहा छ,
यही मनभित्र थाहा छ कति पीडा हुन्छ भनेर।
यही मनभित्र थाहा छ कति पीडा हुन्छ।
छोरीलाई एकदम धेरै मिस गर्नुभयो त्यसो भए।
छोरी सम्झिया, ज्वाइँ सम्झिया, भदै सम्झिया, कति रुया कति रुया, कति भाइ सबै भाइरै छन्।
सबै बाहिरै हुनुहुन्छ है।
हाई, अब घर जाने तयार हुँदैछ न्यू मुभी हेरेर।
के हुँदैछ? न्यू मुभी हेरेर घर जाने तयारी हुँदैछ। बाई। अब हामी जान्छौँ खजुरा।
ओके, ताजा ताजा मोमो आयो। हामी नास्ता गर्दैछौँ है, सेकुवा विथ चटनी। चटनी आउनुहोस् खान। हेलो हेलो हेलो, हामी कोहलपुरमा अवतरण भइसकेका छौँ। अब हामी चाहिँ घर जाने क्रममा छौँ है त।
घर जाने भन्दा अगाडि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला।
मैले आज के पाएँ थाहा छ? एउटा स्पेसल गिफ्ट पाएँ। आज रोज डे हो नि त, सो ब्याड लक, मलाई कसैले विस पनि गरेन। अब दिनेको त झन् कुरै नगरौँ। स्वस्तिकालाई र मलाई स्पेसल रोज आएको छ बुके, म देखाउँछु है। आज चाहिँ दोस्रो दिन हो है, मेरो आबाट आमा फिल्मको दोस्रो दिन हो। हिजो चाहिँ म मेरो साथीहरूसँग गएको थिएँ, अनि आज फेरि फ्यामिलीहरूले जाऊँ न त भनेको भएर फ्यामिलीहरूसँग गएको। अनि आज रोज डे पनि हो नि त, त्यही भएर 7 फेब्रुअरी हो, अनि आज रोज डे हो। अनि सो ब्याड लक फिल गरिरहेको थिएँ मलाई, कसै पनि रोज दिनु भएन भने आज मलाई मेरो भाइले रोज दियो। Thank you so much भाइ भन्न चाहन्छु। अनि स्वस्तिकालाई पनि आएको छ, अनि गिफ्ट पनि आएको छ, तपाईँहरूलाई पछि देखाउँछु। हेर्नुहोस्, अब चाहिँ म गिफ्ट अनबक्सिङ गर्दैछु है। अनि नजिक ल्याएर देखाऊ, कति राम्रोसँग प्याक गरेको गिफ्ट थियो। अब चाहिँ यसरी खोल्नु पर्ने भयो है। Oh my god, suit, thank you so much. हेर Swastika, suit suit, thank you so much. Wow, pink. Mumbai है ना दिल्ली वालों की, पिंकी है पैसे वालों की। यो पिङ्क रहेछ। अब अर्को हेरौँ, यो पनि कपडा नै होला है। यो अर्को गिफ्ट खोल्दैछौँ हामी। कति राम्रोसँग प्याक गरेको थियो। Thank you so much भाइ, धेरै धेरै धन्यवाद स्पेसल फिल बनाइदिएकोमा।
Same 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 suit.
भाइलाई सायद हाम्रो बारेमा थाहा थियो जस्तो लाग्यो।
Same suit.
So much.
Same.
Suit same, color same, design छ। Thank you so much, thank you so much Bharat भाइ, thank you so much. मैले नाम नै अब रिपिट गरिदिएँ। Thank you so much भन्न चाहन्छु। यहाँ हाम्रो भिडियो कलमा हुनुहुन्छ स्वस्तिका ओली बहिनी हुनुहुन्छ। सुट चाहिँ सेम छ है, सेम कलर छ, सेम डिजाइन छ है। सल पनि सेम नै हो, सुट पनि सेम नै हो। ल हेर्न सक्नुहुन्छ। त्यसपछि अनि with rose. Thank you so much. आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। बाई।